सिक्किमे जनतालाई, सम्पूर्ण सिक्किमे जनतालाई नमस्कार गर्दै है, आज चाहिँ 24 फेब्रुअरी 2025 है, मेरो चाहिँ धेरै अगाडिदेखि नै हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयलाई है, म एउटा मेरो प्रोफेसन एउटा ड्राइभर भएकोले गर्दाखेरि है, एउटा मैले गाडीको माग गरेको थिएँ है, ट्याक्सी भेहिकलको लागि है। र आज चाहिँ मलाई सम्माननीय मुख्यमन्त्री महोदयले है, उहाँकै उसबाट, अफिसबाट है, यहाँनिर आज यसरी 24 फेब्रुअरी 2025को दिन चाहिँ आज मलाई बोलाउनु भएर है, उहाँले आज मलाई आफ्नो पेसा गरी खानको निम्ति है, हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले आज मलाई है, एउटा बोलेरो ट्याक्सी कार है दिने उहाँले आज वचन दिनुभएको छ। साथै मेरो एप्लिकेसनलाई उहाँले है एक्सेप्ट गर्नुभएको छ है। र अर्को चाहिँ के भन्न चाहन्छु भने सायदै है, हामीले सिक्किमवासीले चाहिँ है, हामीले अहिले जुन चाहिँ सम्माननीय मुख्यमन्त्री हुनुहुन्छ है, वर्तमान सम्माननीय मुख्यमन्त्री जतिको हृदय भएको मान्छेलाई है, मान्छे चाहिँ अब फेरि पनि हामीले सिक्किममा फेरि मुख्यमन्त्री पाउन चाहिँ साह्रै पर्छ जस्तो लाग्यो है। कारणवश आज म जस्तो अनइम्प्लोइड युथहरूलाई है, उहाँले यसरी गरी खाने, यो ड्राइभिङ क्षेत्रमा मात्रै होइन है, उहाँले धेरै आफ्नो आफ्नो प्रोफेसनको क्षेत्रमा उहाँले है गरी खानुको निम्ति त्यसरी सपोर्ट गर्नुभएको छ। फाइनेन्सियल सपोर्ट मात्रै नभएर है, नोकरीदेखि लिएर हरेक कुरामा है उहाँले सपोर्ट गर्नुभएको छ है। यस कारणले गर्दाखेरि नै है म धेरै धेरै धन्यवाद दिन चाहन्छु है सम्माननीय मुख्यमन्त्री।
तपाईँको नाम?
मेरो नाम है रबिन तामाङ है, 19 रिनक निर्वाचन क्षेत्रको म भोटर्स है। हुन्छ, तपाईँहरूलाई सबैलाई धन्यवाद।
म प्रशंसा रसाइली, रिनक क्षेत्रबाट। र आज चाहिँ म यहाँनिर कामको लागि आएको थिएँ। मेरो बाबा पनि हुनुहुन्न, 4 वर्ष भयो बित्नु भएको, र आमा पनि डायलिसिस पेसेन्ट हो। र घरमा चाहिँ इन्कम सोर्स गर्ने मै मात्रै हो। र म पनि बाहिर काम गर्थेँ। आमा बिमार हुनुकोले गर्दाखेरि चाहिँ म जानु पाएको छुइनँ। र म चाहिँ यहाँनिर सरले कामको लागि आएको र मलाई काम दिनुहुन्छ भनेर भन्नुभएको छ। र त्यो म दिनुहुन्छ भन्ने म आशा राख्दछु। र धेरै धेरै धन्यवाद सिएम सर।
तपाईँ।